हाम्रो लागि मौन अवधि सुरु हुनेछ, यिनीहरूका लागि मनी अवधि सुरु हुँदैछ। मनी अवधि, मनीबाट विचलित नहुनु होला पहिलो कुरा।
गगन थापा र विश्वप्रकाश शर्माहरू सम्बोधन गरिराख्नु भएको थियो, बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो र भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ।
राजमान दाईलाई किर्तिपुरवासी सबैले पक्कै भोट दिएर जिताउनु हुनेछ।
उहाँहरूले दिनुभयो भने नलिनुस् भन्दैन, लिइदिनुस्, केही फरक परेन। बाँड्ने पैसा कहाँबाट आइरहेको छ? त्यो अहिलेसम्म शोषण गरेको भ्रष्टाचारको पैसा आइरहेको छ उहाँहरूलाई।
राजमान मानव जिन्दाबाद, तपाईहरू पनि स्वतन्त्र उम्मेद्वार जिन्दाबाद।
बाँदर जाति विकसित भएर मान्छे भइसक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सकेन। कार्यकर्ताबाट तपाईँ मान्छे हुनुहोस्, तपाईँ स्वतन्त्र हुनुहोस्। अहिले भर्खरै यो कार्यक्रममा सहभागी हुन म यही बाटो आउँदै गर्दा यो उमेरसम्मको सबैभन्दा हास्यास्पद एउटा जोक सुने मैले। त्यो जोक के थियो भने, केही ठुला भनिएका पुराना भनिएका दलहरूको पनि त्यहाँ यस्तै सभा चल्दै रहेछ। त्यो सभामा मैले नाम भन्नै परेन ती पार्टीहरूको, तिनीहरूका नेता भनिरहेका थिए हामी चुनावमा आचार संहिता पालन गर्नेछौँ, योभन्दा अर्को ठुलो जोक कुनै हुनेवाला छैन। आज राति 12 बजेदेखि हाम्रो लागि मौन अवधि सुरु हुनेछ, यिनीहरूका लागि मनी अवधि सुरु हुँदैछ। मनी अवधि, मनीबाट विचलित नहुनु होला पहिलो कुरा। हामी धेरै भाषण गर्दैनौँ। यही प्रचण्डहरू, माधव नेपालहरू, एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेहरूले दिउँसो भोट माग्न आएका थिए। उनीहरूले भोट के भनेर माग्ने हो? फेरि पनि 17,000 मान्छे जात जातिका नाममा लडाएर मार्छौँ अनि 5,000 को जिम्मा लिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर माग्ने हो कि के भनेर माग्ने हो? फेरि पनि सहकारीबाट ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर कुपोषित आमाहरूले भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना पनि खुवाउन नसकेर भर्खर जन्मिएको दुईटा छोरी सहित इनारमा हाम फालेर मरेको समाचार केही अघि थाहा पाउनुभयो होला। त्यसरी नै नेपाली जनतालाई फेरि पनि इनारमा हाम फालेर, बाणगङ्गामा हाम फालेर मर्न बाध्य गराउँछौँ, हामीलाई भोट दिनुहोस्, यही भनेर भोट माग्ने हो उहाँहरूले कि के भनेर भोट माग्ने हो? दिनै पछि बाकसमा लासहरू भरेर नेपाल ल्याइरहन्छौँ, दसैँमा हाम्रो खाना त्यही हुनेछ, त्यही भन्ने हो दलका नेताहरूले कि के भनेर भोट माग्ने हो? भोट माग्नका लागि उहाँहरूसँग आधार के छ? हामीसँग राजमान मानवज्यूले देखाइसक्नु भएको छ, उहाँको नेतृत्वमा एउटा लेभलमा एउटा टोलमा एकजना पनि बेरोजगार कोही पनि युवाले त्यो पीडा भोग्नु परेको छैन। माइक्रो लेभलमा उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। उहाँले काकताली पर्ला यो किर्तिपुरमा एकजना मेयरको दुःखद निधन होला अनि म यहाँको मेयरको उम्मेद्वार बनाउला भनेर च्याखे थाप्नका लागि 16 वर्ष अगाडिदेखि यो भुइँ बढार्दै आउनुभएको थिएन। यस्तो दिन आउला उहाँले सोच्नु भएको थिएन। मेयर बन्नका लागि उहाँ आफ्नो समाजसेवाको काम गरिरहनु भएको थिएन। कुनै कमिसन लिनका लागि उहाँलाई मेयर बनिरहन पर्छ, केही तलब भत्ता आउला, यो जरुरी छैन। मैले यस पूर्व पनि भनेको छु, सञ्चार माध्यममा पनि बताएको छु, धेरै मान्छेहरूलाई उहाँ राजनीतिक मान्छे होइन, उहाँलाई जानकारी छैन, कसरी चलाउनु पर्छ मेयर भनेर थाहा छैन। यस्तो प्रश्न सोध्नेहरूका लागि मलाई थाहा छ, सिक्किमलाई इन्डियाले विलय गराएको बेलामा यहाँबाट त्यो घटनाको विरुद्धमा राष्ट्रियताको सम्बन्धमा चेतनाको बिगुल फुक्ने मान्छे हाम्रो राजमान मानवज्यू हुनुहुन्छ।
उहाँ राष्ट्रियताको, जात जातिको, धर्म संस्कृतिको, सबैको ऐक्यताको आधार हुनुहुन्छ। यसैले उहाँले आफ्नो नाम पछाडि मानव राख्नु भएको छ। मानव एकताको प्रतीक हो। तपाई कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि कसैको उहाँ विरोधी होइन। उहाँ एमालेको पनि मान्छे हो, माओवादीको पनि मान्छे हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, लोसपाको पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ। तपाईको सोझो सम्पर्क उहाँसँग हुनेछ। उहाँले यस पूर्व नै घोषणा गर्नुभएको छ, मैले मेरो सचिवालयमा मेरा परिवारका मान्छे राख्दिनँ, सोझो जनतालाई भेट्नका लागि, कुरा गर्नका लागि म भोलि पनि यो सडकमा आएर हिजो जस्तो सफा गर्ने काम पनि गरिरहनेछु, अरू कामहरू पनि म गरिरहनेछु। यस पूर्वका धेरै योजनाहरूमा, ठुला ठुला परियोजनाहरूमा उहाँले सक्रियतापूर्वक, सफलतापूर्वक आफ्नो नेतृत्व कति सफल छ, सबल छ भन्ने देखाइसक्नु भएको छ। राष्ट्रिय योजनाहरूमा उहाँ हुनुहुन्छ, धेरैलाई जानकारी नहुन सक्छ। कतिपयले मैले भन्ने गरेको सुने कि राजमान मानवज्यूलाई अलिकति आउटर एरियाका अलि छेत्री बाहुन साथीहरू भएको ठाउँमा मत कम आउला कि भनेको पनि मैले सुने। तर राजमान मानवज्यू, तपाईँले 16 वर्ष अगाडिदेखि यो बढार्दै हिँड्दा यो घर छेत्रीको हो कि बाहुनको हो भनेर माथि हेरेर बढार्नु भएको हो? त्यस्तो हो? तपाईँले छेत्री बाहुन जनजाति नेवा समुदाय सबैको अगाडि घर अगाडि बढार्नु भएको छ, घर छुट्याउनु भएको छैन उहाँले। तपाईँले गर्नुभएको फोहोर सफा गर्दै हिँड्नु भएको छ। यसैले जति साथीहरू बाहिरबाट आएर यहाँ बसोबास गर्ने हुनुहुन्छ, म ढुक्क छु, विश्वस्त छु कि राजमान मानवज्यूले हिजोदेखि नै यी कामहरू गर्दा कुनै जात जाति समुदाय छुट्याउनु भएन। आज मतदाता साथीहरूले त्यो छुट्याउनु हुने छैन। तपाईँको आँखाले जे देखिरहेको सत्य छ, यो 16 वर्ष अगाडिदेखि न्याय तपाईँले गर्नुहुन्छ, मलाई विश्वास छ। उहाँले कहिल्यै पनि अरू दलहरूलाई विरोध गरेर, गाली गरेर कुरा गर्नुभएको, भाषण गर्नुभएको मैले सुनेको छैन। विकृतिको विरुद्ध उहाँ बोल्नु भएको छ, अन्यायको विरुद्ध बोल्नु भएको छ, शोषण दमन उत्पीडनका विरुद्ध बोल्नु भएको छ। तर दलहरूले जे जति कामहरू गरे उनीहरूले आफ्नो समयमा आफूले जाने जति, आफूले थाहा पाए जति गरे, त्यसको लागि धन्यवादै छ। तपाईहरूको समयमा यसरी एउटा मेयर पनि प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर साँच्चै उदाहरण कायम गर्न सक्ने गरिकन क्षमतावान हुन सक्छ, दल बाहिरबाट पनि हुन सक्छ, यो सोचाइ नै थिएन, यो चेतना थिएन। यो चेतनाको लहर सुदूर पूर्वदेखि सुदूर पश्चिम हुँदै राजधानीसम्म, हर्क साम्पाङज्यूदेखि गोपी हमाल हुँदै बालेन शाहज्यूसम्मले स्थापित गर्नुभयो। उहाँहरूले स्थापित गर्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख स्थानीय सरकारको नेतृत्वमा रहे जस्तै देशैभरिको नेतृत्वमा पनि रहन सक्ने व्यवस्था त्यो रह्यो भने देशले कसरी प्रगति गर्नेछ एउटा उदाहरणको रूपमा स्थापित भयो। जनलहर सिर्जना भयो। त्यो जनलहरलाई रोक्नका लागि अरू केही षड्यन्त्रहरू भए, जुन षड्यन्त्र अहिले फेरि मटियामेट भइरहेको छ, त्यो धुलिसात हुँदैछ। मैले दोष कसैलाई लगाइरहेको छैन। यस्तो षड्यन्त्रहरू बेला बखत धमिलो पानीमा माछा मार्ने प्रयत्न कतै कतैबाट हुन्छ, त्यो सामान्य कुरा हो। तर जनताको चेतनाको लहर, यो लहर एउटा महान आँधी हो। यो आँधी जसरी पनि बढ्छ बढ्छ। यो पुरातन सोच, पुरातन शैली, संसदीय व्यवस्थाको धङधङी, यो धोत्रो रुख हो, यो ढल्छ ढल्छ। त्यसको लागि देशैभरिका लागि एउटा उपमा बनेर बालेन शाहज्यू हर्क साम्पाङज्यू, गोपी हमालज्यू जस्तै अब नेपालको हरेक परिवर्तनमा राजनीतिक चेतनाको लहरमा आफ्नो स्थापत्य दह्रोसँग प्रमाणित गरेको यो किर्तिपुर यो पटकको उपनिर्वाचनमा साँच्चै अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ। र राजमान मानवज्यूको यो अहिलेको निर्वाचनमा उम्मेदवारी केवल उहाँको मात्रै उम्मेदवारी होइन, यो एउटा चेतनाको लहरको उम्मेदवारी हो। यो व्यवस्था विरुद्धको एउटा महान आँधी हो। त्यो व्यवस्था भनेको कुनै वंशवादका लागि होइन, त्यो व्यवस्था भनेको कुनै निरङ्कुशताका लागि होइन, जनताको अधिनायकत्वका लागि हो। त्यो अधिनायकत्वको प्रतिनिधित्व साँच्चै श्रम गरेर मुलुकलाई बनाउन सकिन्छ भन्ने एउटा श्रम संस्कृतिको संस्थापक, आफैमा एक्लै मान्छे एउटा आन्दोलन, एउटै मान्छे एउटा चेतनाको महान झङ्कार बोकेर आएको हाम्रो हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले जे स्थापित गर्न खोज्दै हुनुहुन्छ त्यसमा कतिपयका होलान् विमतिहरू, कतिपयका गुनासाहरू होलान्। अहिले हामीले ती कमी कमजोरी इत्यादि सबैसँग हुन्छन्, मान्छेमा कमजोरीहरू हुन्छन्, मसँग पनि छन्। त्यसलाई मैले आत्मालोचित हुन्छु, मैले त्यसमा माफी माग्छु, मैले त्यसमा सुधारका लागि यहाँहरूबाट अपेक्षा गर्छु। उहाँहरूले भन्दै आउनुभएको छ। केही केही कुराहरू होलान् व्यक्तिगत रूपमा, ती विषयहरू गौण हुन्। एउटै कुरा हो कि साँच्चै यहाँका नागरिकहरूलाई 50% अहिले उठाउँदै आएको बढेको कर म 35 दिनभित्रमा कम्तीमा 30%मा झार्नेछु। उहाँले यो पहिलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 35 दिनभित्र भन्नुभएको छ, होइन राजमान दाइ? 35 दिनभित्रमा उहाँले 30% कर डिडक्ट गर्ने, घटाउने कुरा गर्नुभएको छ, एजेन्डा राख्नु भएको छ। र आफ्नो कार्यकालभरिमा 50% कर उहाँले छुट दिने नागरिकहरूलाई यो एजेन्डा राख्नु भएको छ। उहाँले एउटा यस्तो ऐतिहासिक घोषणा गर्नुभएको छ, साँच्चै एक हिसाबले भन्ने हो भने त्यो एउटा साँच्चै धेरै ठुलो हिम्मत, धेरै ठुलो साहस, धेरै ठुलो आधार नभइकन गर्न नसकिने घोषणा गर्नुभएको छ। त्यो हो किर्तिपुरवासीहरूलाई म निशुल्क स्वास्थ्य र शिक्षा दिन्छु, यो उहाँले घोषणा गर्नुभएको छ। अरू सामान्य घोषणाहरू म गरिरहन्न, जो एउटा मेयरले गर्ने नियमित कामहरू हो त्यो काम मेरा लागि घोषणा गरिरहनु पर्ने कामै होइन, मुख्य काम यी कामहरू हुन् उहाँले बताउँदै आउनुभएको छ। हामी किर्तिपुरवासीहरूलाई अहिले पछिल्लो समयमा बढाइएको करमध्ये 50% कर घटाउनु पर्दैन भनेर कसैलाई लाग्छ होला र? यही घोषणा अरू कुनै दलले, कुनै उम्मेद्वारले गर्न सकेका छैनन्। त्यसका लागि आधारहरू छन्। ती आधारहरू तयार गर्नका लागि, यो घोषणा गर्नका लागि उहाँले धेरै लामो छलफल गर्नुभएको छ, धेरै विमर्शहरू गर्नुभएको छ। विज्ञहरूसँग पटक पटक उहाँले विश्लेषणका आधारमा मलाई प्रस्तुत गर्नुहोस् कसरी सकिन्छ, उहाँले एउटा प्रतिबद्धता यत्तिकै जनाउनु भएको छैन। हामी पनि त्यसमा सँगसँगै छौँ। अहिले उहाँलाई म यहीँ देखिरहेको छु, मैले धेरै चिन्छु। एमालेको तर्फबाट वडाध्यक्ष भइसकेका, काङ्ग्रेसको तर्फबाट भइसकेका, अरू दलहरूको यहाँको स्थानीय कमिटीमा रहनुभएका साथीहरू पनि मैले देखिरहेको छु। अस्तिको पटक मैले नामै उल्लेख गरेर भनेको थिएँ, स्वागतजी नामै चाहिँ नभनिदिनु होला, हामी उहाँकै प्रचार गर्दै हिँडिरहेका छौँ उहाँहरूले भन्नुभएको थियो। त्यति इमान्दारिता कायम राख्छु। र अहिले सबै दलहरूको उहाँलाई समर्थन छ। रासोपाले औपचारिक रूपमा यस पूर्व यसै मञ्चमा आएर काठमाडौँ जिल्लाको सभापतिले औपचारिक रूपमा समर्थन गरिसक्नु भएको छ। सबै दलहरूबाट उहाँलाई समर्थन छ।
उहाँहरूलाई नै पनि विश्वास छैन कि आफ्नो दलको तर्फबाट हामीले जिताएको उम्मेद्वारले यी कामहरू गर्न सक्ला, यति मानवीय सेवामा खट्न सक्ला, विश्वास छैन। त्यसैले उहाँहरूले साँच्चै एउटा समर्थन व्यवहारमा जनाउनु भएको छ। अब अर्को कुरा मैले अघि बताएको थिएँ कि उहाँहरूको मनी अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तपाईँहरूका आउनुहोला, पैसा पनि दिनुहोला, विभिन्न प्रलोभन धाक धम्की पनि दिनुहोला। साथीहरू किन्चित पनि हिम्मत नहार्नुहोला। हामी कानुन व्यवसायीहरू, हामी अधिकार कर्मीहरू, हामी अभियन्ताहरू तपाईँहरूको साथमा छौँ। कहीँ कतै कसैले सानो पनि कुनै धाक धम्की तपाईँलाई दियो भने सोझो हामीसँग सम्पर्क गर्नुहोला। हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ, हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ। तपाईँहरू किन्चित आफ्नो अडानबाट दायाँ बायाँ नगर्नुहोला। हामीले उहाँहरूले दिनुभयो भने नलिनुहोस् भन्दैनौँ, लिइदिनुहोस्, केही फरक परेन। बाँड्ने पैसा कहाँबाट आइरहेको छ? त्यो अहिलेसम्म शोषण गरेको भ्रष्टाचारको पैसा आइरहेको छ उहाँहरूलाई। राजमान मानवज्यूको सवालमा मैले पहिला पनि बताएको छु कि उहाँ एउटा बैठक भत्ता लिन कमिसन कुनै एउटा योजनाबाट पालिकाको लिनका लागि भनेर महानगर यो हाम्रो किर्तिपुर नगरपालिकाको मेयर भइरहन जरुरी पर्ने मान्छे होइन। साम्पत्तिक हिसाबले पनि, आर्थिक हिसाबले पनि अधिकांश नेपालीभन्दा असाध्यै उपल्लो तहको उहाँको हैसियत छ। यो सम्पत्ति विवरण यहाँ प्रस्तुत गरिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ। यसकारण उहाँको जीवन अहिलेसम्म यत्रो 16 वर्षसम्म जनताको सेवा गरेर बितेको छ। अहिले हामीले अरू धेरै कुराहरू गर्न जरुरी छैन। खालि यो पटक आज 12 बजेभन्दा पूर्व म यहाँ हुने सबै साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरूले अन्य हत्कण्डाहरू अपनाउनुहुन्छ। आज यहाँहरूले यो कार्यक्रम सकिने बित्तिकै सबैले कम्तीमा एउटा पोस्ट राखिदिनुहोस् राजमान मानवज्यूको। मैले राख्दै आएको छु, आज बेलुका म कम्तीमा 10वटा चाहिँ राख्नेछु। म यहाँहरूलाई निवेदन गर्छु, कृपया राखिदिनु होला। मैले चुनाव लड्दाखेरि एउटा अनुभव गरेको छु, एउटा सेल्फी चाहिँ खिचिहालौँ, भोलि राजमान मानवज्यू मेयर भएपछि पोस्ट गर्न काम लाग्छ भनेर अहिले लुकाएर राखेका छन् मोबाइलमा, अहिले लुकाएर राखेका छन्। धेरै मान्छे यहाँ त्यस्ता छन्। त्यस्ता कायरहरू, कपुतहरू हुन् यो देशका, जो त्यति हिम्मत गर्न सक्दैन। जितिहाल्यो भने चाहिँ अनि हिजो सँगै थिए भनेर पोस्ट गर्नका लागि राखिरहेका छन्। कृपया पोस्ट गर्नुहोला, तर आज नै 12 बजेभन्दा अगाडि गर्नु पर्यो। सम्भव छ भने अहिले यहाँहरूको नेट छ भने मोबाइलमा आजै गर्नुहोस्। यहाँ अरू धेरै कुरा गर्नै जरुरी छैन। सञ्चारकर्मी साथीहरू कृपया भरे 12 बजे पछि यहाँहरूले अपलोड गर्नुभयो भने खास गरिकन युट्युबका साथीहरू र अरू साना भनिएका सञ्चार माध्यमहरूलाई तुरुन्तै प्रेस काउन्सिल भन्ने एमालेको एउटा भ्रातृ सङ्गठन छ, त्यसले तपाईँलाई पुर्जी काटिहाल्छ, त्यसले पुर्जी काटिहाल्छ। यसैले त्यो 12 बजेभन्दा अगाडि पोस्ट गर्नुहोला, अपलोड गरिदिनु होला कृपया। हामीले यो यत्तिकै एमालेको भ्रातृ सङ्गठन भनेको होइन प्रेस काउन्सिललाई। सञ्चार माध्यमहरू छन्, यहाँ देश बेच्नुपर्छ भन्नेलाई समर्थन जनाउनेहरू नभएको हुनाले त्यो ठुला भनिएका मेन स्ट्रिम भनिएका सञ्चार माध्यम यहाँ हुँदैनन्। उनीहरूलाई चाहिएको छ के महाकाली सन्धि गर्नेवाला, उनीहरूलाई चाहिएको छ एमसिसी गर्नेवाला, उनीहरूलाई चाहिएको छ नेपाल र नेपालीलाई तेजोवध गर्ने, नेपालको शिर विदेशी सामु झुकाइरहने त्यस्ताहरू चाहिएको छ। समाचार हेर्नु सबै बकम फुसे बाहेक केही छैन। हामी देशलाई माया गर्ने, जनतालाई माया गर्ने सञ्चारकर्मीहरू यहाँ देखिरहेका छौँ। मेन स्ट्रिम भनिएका मूलधारका सञ्चार माध्यम भनिएकाहरूको काम एउटै छ, साँचो समाचार लुकाउने अनि विदेशी दलालहरूका मात्रै केही भाषण भूषणहरू राखिराख्ने।
अहिले तपाईँले खास समाचार के हो भनेर हेर्नका लागि मूलधारको भनिएको सञ्चार माध्यम हेर्नुभयो भने केही पनि थाहा हुँदैन, त्यहाँ केही थाहा हुँदैन। फलानु विदेश जानुभयो, अर्को फर्किनु भयो, अर्कोको विश्वासको मत, अर्कोको अविश्वास, फलानु चाहिँ मन्त्री पार्टीको मान्छे भएको हुनाले उहाँलाई चाहिँ मुद्दा फिर्ता, अनि सर्वसाधारणलाई चाहिँ हत्कडी लगाएर जेल। यो बाहेक केही सुनिन्न। यसैले साँचो जनताको आवाज बोक्ने भोइस अफ the voiceless भनिएका सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ। म विनम्रतापूर्वक आज नै 12 बजे पूर्व अपलोड गरिदिन आग्रह गर्छु र अन्त्यमा विनम्रतापूर्वक निवेदन गर्छु कि हाम्रो वडाध्यक्षको उम्मेद्वार अर्जुन महर्जनज्यू, चुनाव चिन्ह छ सिलिन्डर, ग्यास सिलिन्डरमा, र त्यसै गरी यो विनम्रतापूर्वक निवेदन गर्छु, छोराछोरी चुनाव चिन्ह आफैमा एउटा सङ्केतक हो। तपाईँले आफ्नो छोराछोरीको भविष्यका लागि मत हाल्दै हुनुहुन्छ, तपाईँले मतदान गर्दै हुनुहुन्न, तपाईँले मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। दान गरेको कुरा चाहिँ मैले दान गरेको चिज के गर्दैछस् भनेर सोध्न मिल्दैन। ब्राह्मणहरूलाई गौदान गर्छन् नि, यहाँ ब्राह्मण क्षेत्री साथीहरू पनि देखिरहेको छु, तपाईँहरूले गौदान पनि गर्नुहुन्छ। त्यो गौदान गरेपछि मैले दान गरेको गाईले कति दुध दिँदैछ हँ भनेर सोध्न मिल्दैन गएर, बुझ्नु भएन? मैले चाहिँ गौदान गरेँ भने मैले दान गरेको गाईको दुध हालेको चिया पनि खान्न म। दान भनेको त्यस्तो हुन्छ। त्यसैले हामीले मत हालेको मान्छे जो हुन्छ नि, मैले मत हालेको मान्छे के गर्दैछ हँ भनेर नसोध्नलाई दान गर्ने होइन, मतदान गर्ने नै होइन, मताधिकार प्रयोग गर्ने हो। हामी इतिहासमा पहिलोपटक आफ्नो मतको अधिकार प्रयोग गर्दैछौँ। त्यो अधिकार प्रयोग गर्ने भएको हुनाले हामी स्वतन्त्र भएर मताधिकार प्रयोग गर्दैछौँ। यसैले दलका साथीहरू विनम्रतापूर्वक अमलेख गर्नुहोस् आफूलाई, फ्री गर्नुहोस् आफूलाई, इन्डिपेन्डेन्ट गराउनुहोस् आफूलाई, डिपेन्डेन्ट नबनाउनुहोस् दलसँग। र तपाईँ केवल कार्यकर्ता मात्रै नरहनुहोस्। यो कार्यकर्ता भन्ने जात चाहिँ फेरि अचम्मको हुँदो रहेछ। बाँदर जाति विकसित भएर मान्छे भइसक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सकेन। कार्यकर्ताबाट तपाईँ मान्छे हुनुहोस्, तपाईँ स्वतन्त्र हुनुहोस् र मतदान गर्नुहोस् आफ्नो छोराछोरीको भविष्यलाई। र छोराछोरी चिन्ह मत जुन छ राजमान मानवज्यूको केटाकेटी मात्रै होइन, छोराछोरीको सङ्केतक हो यो। केटा र केटी मात्रै होइन, तपाईँ हाम्रा सन्तानहरू हुन्। यो सन्तान भविष्य सम्झिएर मत प्रयोग गर्ने बेलामा आफ्ना छोराछोरीको अनुहार सम्झिएर, छोराछोरीको भविष्य सम्झिएर छोराछोरी चिन्हमा मत प्रयोग गर्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। म सबैभन्दा महत्त्वपूर्ण रूपमा फेरि पनि दोहोऱ्याउँछु, कृपया आज 12 बजे पूर्व यहाँ हुने सबै साथीहरूले पोस्ट गरिदिनु होला। नगर्नेहरूको चाहिँ म अनुहार सम्झन चाहन्छु। धन्यवाद।
दलले भाडामा ल्याएका मान्छेहरू बिदा भएर घर गइसकेका छन् र राजमान मानवलाई भोट हाल्नका निमित्त तयार भएर बसिराख्नुभएका तपाई सम्पूर्ण किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि जोसिलो जोसिलो ताली राजमान मानवका निम्ति कृपया बजाइदिन हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु म। बाघभैरव मन्दिरको अगाडिपट्टि हामी छौँ। बाघभैरव मन्दिरको अगाडिपट्टि यो अबेर साँझ हामी चुनावी सभा गरिरहेका छौँ। आज दिउँसो यो मुलुकका तीन ठुला भ्रष्ट पार्टीहरूले किर्तिपुरमा आफ्नो चुनावी सभा गरेका थिए। एउटा मान्छे थिए पुष्पकमल दाहाल प्रचण्ड, जसलाई किर्तिपुरले पहिल्यै विदा गरिसकेको थियो, किर्तिपुरवासीले रिजेक्ट गरिसकेका र बारम्बार असफल भइसकेका पुष्पकमल दाहालले आएर भोट मागिराख्नु भएको थियो। उहाँ के भनेर भोट माग्न आउनुभएको, जबकि अहिले किर्तिपुरवासी मतदातासँग धरानका मेयर हर्क साम्पाङ भोट माग्न आइराख्नु भएको छ, जसले धरानलाई नमुना सहर बनाउन खोजिराख्नु भएको छ। भाडामा मान्छेहरू ल्याएर गगन थापा र विश्वप्रकाश शर्माहरू सम्बोधन गरिराख्नु भएको थियो, बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो र भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ। अर्को हुनुहुन्थ्यो शङ्कर पोखरेल हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यो तीन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई म त यो मिडिया मार्फत बाघ भैरवको अगाडि उभिएर किर्तिपुरवासी युवाहरूलाई साथी राखेर प्रश्न सोध्न चाहन्छु, तपाईँले के भनेर किर्तिपुरमा भोट माग्न आउनुभयो? जनतालाई के भन्न बाँकी छ? जनतालाई के आश्वासन दिनुहुन्छ तपाईँहरू? के भनेर तपाईँहरू भोट माग्न आइराख्नु भएको छ? जबकि हामी भन्छौँ हामीले अर्को साम्पाङलाई अगाडि राखेका छौँ, हामी धनगढी र काठमाडौँका मेयरलाई हेर्नुहोस् भनिरहेका छौँ। विकास यसरी हुन्छ, समृद्धि यसरी हुन्छ, स्वतन्त्रले यस्तो काम गर्छ भनिराखेका छौँ। तर शङ्कर पोखरेलले के भन्नुभयो? एक नम्बर प्रदेशमा कानुन मन्त्री बनेका मेरा मान्छेले जापानमा मान्छे बेचे र अहिलेको सरकारले उन्मुक्ति दियो भनेर किर्तिपुरवासीलाई उहाँहरूले भोट माग्नु भएको हो। त्यो भनेर उहाँहरूले भोट माग्नु भएको हो। गगन थापा र विश्वास प्रकाश शर्माहरूले के भनेर भोट माग्नु भएको? हामी नेपाली मान्छेहरूलाई विदेशमा लिएर बेच्छौँ, हामी भ्रष्टाचार गर्छौँ, गाउँ गाउँमा ठेकापट्टामा मान्छेहरू परिचालन गरेर करप्सन गर्छौँ, विदेशबाट युवाहरूले पठाएको रेमिटेन्समाथि भ्रष्टाचार गर्छौँ, त्यसकारण हामीहरूलाई भोट दिनुहोस् भनेर के उहाँहरूले भोट माग्नु भएको हो? पुष्पकमल दाहालले के भनेर भोट माग्नु भएको? यो मेरो उहाँहरूलाई प्रश्न छ। तपाईँहरूको डेट एक्सपायर भइसकेको छ। अब किर्तिपुरवासीले, किर्तिपुरका युवाहरूले, किर्तिपुरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो पटक अब गर्नेछौँ भन्ने मान्छे होइन जसले गरिराख्नु भएको छ। अब गर्नेछौँ जसले पनि भन्छ चुनावको बेला, अब यो गर्नेछु जसले पनि भन्छ, तर राजमान मानव जसले गरिराख्नु भएको छ, जसले 16 वर्षदेखि सरसफाइ गरिराख्नु भएको छ, जसले दशकौँदेखि आफ्नो चाहिँ एउटा कम्युनिटीलाई चाहिँ समृद्ध बनाउन खोजिराख्नु भएको छ, जसले भन्नुभएको छ कि किर्तिपुरमा कर लिन्न, कि किर्तिपुरमा कर लिइसकेपछि हरेकको स्वास्थ्य फ्री गर्छु भन्नुभएको छ। यो हुन सक्ने कुरा हो। यो गराउनका निम्ति तपाईँहरूले भोट हाल्न आवश्यक छ। एकपटक किर्तिपुर जाग्न आवश्यक छ। एकपटक किर्तिपुरले सत्तामा बसेका सत्ताका दलालहरूलाई, सत्ताका ठेकेदारहरूलाई, सत्ताका मुखियाहरूलाई मुख तोड जवाब दिन आवश्यक छ कि अब हामी कसैको दास होइनौँ, हामी कसैको बदुवा मान्छे होइनौँ, हामी कसैका चाहिँ हलिया होइनौँ, कसैका एसम्यान होइनौँ, कसैका भोटर ब्याङ्क होइनौँ। हामी आजाद नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो नसा नसामा रगत बग्छ, हाम्रो छातीमा मुटु छ र हामी स्वाधीन नागरिक भएको कारणले हामी कसैको दासत्वलाई स्वीकार्दैनौँ र स्वाधीन नेपालमा स्वाधीन भएर बस्न चाहन्छौँ। कसैको दासत्वलाई नस्वीकारेर एकपटक स्वतन्त्र उम्मेदवारलाई हामी भोट हालेर यो सत्ताका विरुद्धमा, यो सत्ताको निर्ममताका विरुद्धमा, यो सत्ताको सर्वसत्तावादका विरुद्धमा नागरिकहरूलाई गुलाम देख्ने, नागरिकहरूलाई भोट ब्याङ्क सम्झिने, नागरिकहरूलाई भेडा सम्झिनेहरूका विरुद्धमा किर्तिपुर जाग्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? कृपया कृपया जोस देखाउन आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? परिवर्तनका निम्ति तपाईँहरू तयार हुनुपर्छ। तपाईँहरू तयार हुनु भएन भने, तपाईँहरूले भोट परिवर्तन गर्नु भएन भने, तपाईँहरूले यसपालि आफ्नो आफ्नो आक्रोश, आफ्नो पीडा र आफ्नो चाहिँ विद्रोह राज्य सत्तालाई सुनाउनु भएन भने हामीले फेरि कसैको दास बन्नुपर्नेछ, हामीले फेरि कसैको गुलाम बन्नुपर्नेछ। र उनीहरू जो भ्रष्ट छन्, जो तस्कर छन्, जो माफिया छन्, जो जनतालाई भेडा सम्झिरहेका छन्, जसले जनतालाई गुलाम बनाइरहेका छन्, उनीहरू हाँसी हाँसी विजय जुलुस निकाल्ने छन्। उनीहरू हाँसी हाँसी तपाईँ हामीलाई गिज्याउने छन् र तपाईँ हाम्रा छोराहरूले, तपाईँ हामी सबैले फेरि एकचोटि निराश हुनुपर्नेछ। के तपाईँ नेपाली जनताको आशालाई निराश बनाउन चाहनुहुन्छ? म भन्छु तपाईँहरूले यो पटक नेपाली जनताको आशालाई निराश बनाउने होइन, नेपाली जनताको आशालाई चाहिँ निराशामा परिणत तपाईँहरूले गर्ने होइन। तसर्थ यो पटक परिवर्तनको पक्षमा, यो पटक सुशासनको पक्षमा, यो पटक राजनीतिक विभेदकारी दम्भकारीहरूको विरुद्धमा र जसले दशकौँदेखि सदियौँदेखि तपाईँ हामीलाई गलत रूपमा प्रयोग गरे, तपाईँ हामीलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरे, तपाईँ हाम्रो भोट लिएर, तपाईँ हामीलाई झुटा आश्वासन दिएर जो ठेकेदार बने, जो मालिक बने, जो नेता बने, जो शासक बने, जो राजनीतिका मुखिया बने, तिनीहरूको साम्राज्यपनालाई, तिनीहरूको भ्रष्टाचारीपनालाई जनताको मतको, जनताको ब्यालेटको बुटले कुल्चिन आवश्यक छ। यदि तपाईँहरू त्यसका लागि रेडी हुनुहुन्छ भने एकपटक राजमान मानवका निम्ति जोरदार ताली बजाउन अनुरोध गर्छु म। कृपया कृपया तपाईँहरूका हातहरू जाग्नुपर्छ। तपाईँको नसा नसामा स्वाधीनताको रगत बगेको छ, तपाईँको मुटु मुटुमा नेपाल छ। तपाईँ हामी हरेकलाई परिवर्तन चाहिएको छ, हामीले डराउनुहुन्न। म भन्न चाहन्छु मिडियाकर्मी साथीहरू, आज राति 12 बजेपछि मौनवधि सुरु हुँदैछ। हरेक मान्छे घर गएर भिडियो राख्नुहोला र देखाइदिनु होला गगन थापा, विश्वप्रकाश, शङ्कर पोखरेल र प्रचण्डहरूलाई त्यो साँझ त्यो रात तिमीहरूले भाडामा लिएका मान्छेभन्दा, पैसा तिरेर ल्याएका मान्छेहरूभन्दा स्वाधीन कीर्तिपुरवासीहरू अबेर साँझसम्म राजमान मानवलाई जिताउनका निम्ति बाघ भैरव अगाडि बसेर सुनिराख्नु भएको थियो, रेडी भइराख्नु भएको थियो भनेर। तसर्थ तपाईँहरू जो यहाँ हुनुहुन्छ धन्यवादको पात्र हुनुहुन्छ। एकपटक सत्ताको निरङ्कुशपनाका विरुद्ध, एकपटक भ्रष्टाचारीहरूका विरुद्ध, एकपटक चाहिँ यो देशलाई सधैँभरि चाहिँ अन्यायमा राखिराख्नेहरू नागरिकलाई गलत सम्झनेका विरुद्धमा तपाईँहरू हरेकले यो तागत, यो शक्ति, यो पावर देखाउन आवश्यक भएको हुनाले कृपया तपाईँहरूलाई चाहिँ हामी भोट हाल्न अनुरोध गर्दछौँ। एकपटक अब जोरदार नारा लगाऊँ र म आफ्नो मन्तव्य टुङ्ग्याउनेछु। राजमान मानव जिन्दाबाद। हात उठाएर, हात उठाएर प्लिज, हात उठाउन कन्जुसाइ नगरौँ। राजमान मानव जिन्दाबाद। तपाईँहरू पनि स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। हात उठेन साथीहरू, जोस देखिएन, जागर देखिएन, हामी परिवर्तनको पक्षमा बोलिरहेका छौँ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। कीर्तिपुरवासी आमा बुवा दाजुभाइ जिन्दाबाद। स्वाधीन नेपाल जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद। Thank you so much, धन्यवाद, नमस्कार।
कोपुन्डोल ललितपुरको भइकन पनि यहाँ आज किर्तिपुर बाघ भैरव मन्दिर अगाडि आएर तपाईँहरूको अगाडि बोल्दैछु। किन भन्दाखेरि मलाई थाहा छ तपाईँहरूले पक्कै पनि राजमान दाईको जुन दुईटा केटाकेटी भएको, छोराछोरी भएको निम्ह मस्त दु चुनाव चिले छिकपिन्छ भोट तै धयो पक्का दु। वो पक्का जुलिन अझ छिकपिन लिसे झिन दु नि ढका ढाट चाहिँ वइचनु ख नि। राजमान दाई त छिकपिन्छ भोट बिया ट्याका दिल ढका ढासा कने राजमान दाइन ठाउँ या धाउ ज्यात चुनाव न्य या धाउ ज्यात मया त ढका ढासा मजुल ढका ढासा वेकन छु या मजु ज्याया त ढका ढासा उब्ले खबरदारी या त वेकै त सल्लाह सुझाव बिद वेकै त चाहिने झकझके या त छिकपिन लिसे झिन वे ढका छौ प्रतिबद्धता चाहिँ जनाया वयो नि छिकपिन लिसे झिन दु ढका चाहिने ढाट वयो ख। र यामाउ चिज त न यक्कु दु थन यामाउ चिज त न यक्कु दु किपुली जस्तै जी उखुन बनी दक्षिणकाली उखे दक्षिणकाली ल जुजु वया दक्षिणकाली नगरपालिका तक्क ल डुबले ले मट दु ठुके किर्तिपुर नगरपालिका भए ढुङ्गा खिउसे छ आ नतिनिया न जग अनय वया टियु गेट जुया वया थनैये झन्डै खुरो रोपनी जग्गा कैताउपट्टि किर्तिपुर यो त्रिभुवन विश्वविद्यालय ल वे बोले थन वैपिन त पैदल मैत्री मोरो वो सडक जी थन के भाषा न भजी जते नि। म यहाँ कोपुन्डोल ललितपुरकै भएर पनि यहाँ आएर आज बोल्दैछु। किन भन्दाखेरि राजमान दाईलाई किर्तिपुरवासी सबैले पक्कै भोट दिएर जिताउनु हुनेछ। त्यस्तै गरेर ग्यास सिलिन्डर हैन चुनाव चिन्हमा भोट दिएर वडा अध्यक्षमा जिताउनु हुनेछ भन्ने पक्का त छु। र म यहाँ आएर भोट माग्न मात्रै आएको होइन, म यहाँ एउटा तपाईँ हैन भोटर्स दाजुभाइ दिदीबहिनी आमा बुवासँग एउटा के प्रतिबद्धता जनाउन आयो भने भोलिको दिनमा राजमान दाईले आज बोलेका कामहरू गरेन भने, भएन भने, नगर्ने पर्ने काम गर्यो भने झकझकाउने, उहाँलाई सल्लाह सुझाव गर्ने, खबरदारी गर्ने पनि प्रतिबद्धता जनाउन आएको। र किर्तिपुरको कुरा गर्दाखेरि किर्तिपुरको छुट्टै विशेष पहिचान छ, छुट्टै महत्त्व छ। र म भर्खरै आउँदै गर्दाखेरि पनि जस्तो टियु गेटबाट छिरे म 6000 रोपनी जग्गा, झन्डै 6000 रोपनी जमिन लिएर बनाइएको किर्तिपुरमा आउँदै गर्दाखेरि त्यहाँ त्यो सडकको अवस्था, त्यो पैदल मैत्री छैन। त्यो चिजहरूतर्फ सङ्घको सरकारले ध्यान दिएन, प्रदेशको सरकारले ध्यान दिएन, ठिकै छ, तर अब स्थानीय सरकारले ध्यान दिनुपर्छ र स्थानीय सरकारले ध्यान दिनुहुनेछ, राजमान दाईले ध्यान दिनुहुनेछ। यो अर्थमा चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनज्यूलाई सम्झिनै पर्छ। उहाँले जुन प्र्याक्टिस गर्नु भएको छ होइन, जुन पावरलाई एप्लाई गर्ने, इम्प्लिमेन्टेसनमा लाने, त्यो चाहिँ राजमान दाईले गर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु। त्यही टियुको गेटबाट आउँदै गर्दा त्यहाँ हिँड्नलाई गाह्रो छ, त्यत्रो ठाउँ छ तर त्यहाँ पेटी समेत बनाइएको छैन के, ठाउँ त त्यत्रो छ। 6000 रोपनी लिएको ठाउँमा युज भएको छैन, भाडामा पनि लगाइरहेछ होइन। पर्सि शनिबारदेखि एनपिएल सुरु हुन लागेको छ, नेपालको ऐतिहासिक खेल क्रिकेट। म फेरि 72 सालसम्म त क्रिकेटमा आबद्ध थिएँ है म आफै पनि होइन, त्यसपछि मात्रै म यो आन्दोलन अभियानतिर यसरी अभियन्ता भएर हिँडेको मान्छे, क्रिकेट प्रेमी। शनिबारदेखि एनपिएल नेपालकै सर्वाधिक ठुलो प्रतियोगिता हुँदैछ, सफलताको शुभकामना पनि दिन्छु। नेपालले क्रिकेट पनि खेल्यो, धेरै खेलाडीहरूले वर्ल्ड रेकर्ड राखेर नेपालको नाम पनि चिनायो। तर जुन क्रिकेट बनाउनलाई प्रयोग भएको जग्गा, त्यो जग्गा जसको लिइयो उनीहरूले के पायो त? त्यसको अधिकार पनि स्थानीय सरकारको तर्फबाट पनि आवाज उठाउनु पर्ने सायद हुन्छ होला। त्रिभुवन विश्वविद्यालय जहाँबाट हजारौँ हजार डाक्टर बने, जहाँबाट हजारौँ हजार इन्जिनियर बने, जहाँबाट हजारौँ हजार पत्रकार पनि बन्नु भएको छ, सबै भएको छ। किर्तिपुरका जनताले चाहिँ के के पायो, के के पाएन, के छ त उहाँहरूलाई दिनुपर्ने, व्यवस्था गर्नुपर्ने, सायद त्यो पनि सोच्नुपर्छ होला होइन। र संविधानको जुन धारा 56 राज्यको स्वरूपमा 3 तहको सरकार बनाइया छ, सङ्घ, प्रदेश र स्थानीय। किन बनाइयो होला 3 तह? कारण त होला नि त। अनि सङ्घ, प्रदेश र स्थानीय हुँदै गर्दाखेरि स्थानीय तहमा जुन किसिमको अहिले उम्मेदवार बन्ने प्रावधान छ त्यो संशोधन पनि हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। कमसे कम स्थानीय भइसकेपछि 3 पुस्ता बिताइसकेको मान्छे मात्रै स्थानीय तहमा उम्मेदवार हुन पाउनुपर्छ। बसाइ सराई ल्याउने बित्तिकै, भोटर्स लिस्टमा नाम राख्ने बित्तिकै स्थानीय सरकारमा, स्थानीय तहमा उम्मेदवार हुनुपर्ने प्रावधान चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग चाहिँ रहेको छ है। किनभने केन्द्र सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम र स्थानीय सरकारले गर्ने कामहरू फरक छ। राजमान दाई आफै पनि भाषा संस्कृति सम्पदा प्रेमी भएकोले मलाई ढुक्क छ, यहाँ जति पनि अतिक्रमण भएका पोखरीहरू छ, मठ मन्दिरहरू छ, गर्नुपर्ने जीर्णोद्धारहरू छ, उहाँले पक्कै गर्नुहुनेछ र गरेन भने झकझकाउँछु पनि होइन। र गर्दै गर्दाखेरि विकास के हो त? सङ्घले गर्नुपर्ने विकास, प्रदेशले गर्नुपर्ने विकास र स्थानीय तहले गर्नुपर्ने विकास के हो? डुप्लिकेसन भइरहेछ, कामको डुप्लिकेसन पनि धेरै छ। त्यो डुप्लिकेसनमा नजाला भन्ने पनि मैले सल्लाह सुझाव चाहिँ दिन खोज्छु है उहाँलाई। र पालिकाको मेयर भएपछि पालिकालाई ध्यान दिने हो, पालिकाको कार्यभार मेयर सकिसकेपछि अनि सङ्घको मतलब देशको केन्द्रीय प्रधानमन्त्री बन्ने हो भने त्यतिखेर हो। अहिले नै म प्रधानमन्त्री बन्ने टार्गेट भनेर चाहिँ कोही पालिका प्रमुखले भन्छ भने त्यसले त्यो पालिकालाई न्याय गरेन, त्यो भोटर्सलाई न्याय गरेन भन्छु है म। किनभने म चाहिँ कस्तो धारणा राख्छु भने, जस्तै राजमान दाईले भन्नुभएको छ, उहाँले कर घटाउँछु, करलाई सकेसम्म घटाउँछु र घटाउन सकिनँ भने स्वास्थ्यमा सब्सिडाइज गर्छु। स्वास्थ्यमा उहाँले चाहिँ नि के त भन्दाखेरि सब्सिडाइज गरेर त्यो करको पैसालाई स्वास्थ्यमा लान्छु भनेको छ, एकदम खुसी लागेको छ। र म चाहिँ कस्तो खालको मान्यता राख्छु भने जुन नेपाल सरकारले वृद्ध भत्ता दिएको छ नि होइन, त्यस्तै वृद्ध भत्ता घरहरूलाई पनि दिनपर्छ भन्ने मान्यता राख्छु। घरलाई वृद्ध भत्ता भन्दाखेरि अब तपाईँहरूलाई फेरि के बोल्न लाग्यो यसले भन्ला, हाम्रो जुन मौलिक शैलीका पुराना घरहरू यहाँ किर्तिपुरमा यहीँ माथि छ, झन्डै 1200-1300 वर्ष पुरानो घर अझै पनि छ होइन, त्यो घरहरूलाई नभत्काइकन त्यही स्वरूपमा राखिदिएको बापतमा उसलाई कति पैसा पालिकाले दिनुपर्छ। त्यो हाम्रो पहिचान अस्तित्व, त्यो आर्किटेक्ट होइन, त्यो वास्तुकला, त्यो हेर्न त धेरै पर्यटकहरू पनि आउँछ भनेपछि त्यो घरलाई नभत्काइकन, किन त्यो घरलाई भत्काएर पिल्लर सिस्टम गऱ्यो भने त कोठा ठुलो निस्किन्थ्यो होला, धेरै ठाउँ आउँथ्यो होला। त्यो सबै उसले जुन लस गरिरहेछ नि त्यसलाई बेयर गर्न पालिकाहरूले पुरानो घरलाई मर्मत गर्नलाई भयो, त्यसलाई अब रिनोभेट गर्नलाई, भित्रभित्रै रेट्रोफिट गर्नलाई पालिकाले लगानी गरेर त्यसको स्वरूप नबिगारिकन पनि राख्नुपर्छ। र ठाउँ अनुसारको स्थानीय सरकार भनेकै के त भन्दाखेरि ठाउँ अनुसारको हरेक सहरको विकास अथवा त्यहाँ चाहिने जरुरतका चिजहरू फरक हुन्छ।
किर्तिपुर नगरपालिकालाई चाहिने र धरान नगरपालिकालाई चाहिने विकास एउटै नहुन सक्छ। त्यसैले मेयर साहब हुनेहरूले चाहिँ त्यो चिजतर्फ पनि ध्यान दिनुपर्छ भनेर म यहाँ भोट माग्न पनि आएँ र सँगसँगै उहाँहरूलाई यो सल्लाह सुझाव र खबरदारी पनि है, मेरो एकोहोरो समर्थन एकोहोरो भोट माग्न मात्रै चाहिँ आएको होइन, यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र गर्दै गर्दाखेरि जस्तै उदाहरणको लागि कहिलेकाहीँ पालिकाको नियम नमान्दा नियमलाई उल्लङ्घन गरेका छ भने कसैको घर पनि भत्काउनु पर्ने हुन्छ होला, भत्काउनु पर्छ। भत्काउँदै गर्दाखेरि त्यो घरले यदि सडक अतिक्रमण गरेका छ, त्यो घरले सार्वजनिक जग्गा अतिक्रमण गरेका छ भने सर्वसाधारणले बुझिने गरेर त्यो प्रमाण पनि पेश गर्नुपर्छ है, यसले मिचेको छ है भनेर प्रमाण पनि पेश गर्नुपर्छ। र के त भन्दाखेरि रुल अफ लबाट चल्नुपर्छ सबैजना, चाहे पालिका प्रमुख भन्नुहोस् चाहे जनता भन्नुहोस्, सबैजना नियम कानुनलाई मानेर चल्नुपर्छ, संविधानलाई मानेर चल्नुपर्छ। र कसैलाई पनि अपिल गर्ने कानुनी प्रावधान छ भने त्यो अपिलसम्म चाहिँ पुग्न दिनुपर्छ है। त्यो जबरजस्ती पनि कुनै पनि सरकार प्रमुख भए भन्दामा मेरो सबै कुरा चल्नुपर्छ भनेर हुँदैन, रुल अफ लबाट चल्नुपर्छ, कानुनबाट चल्नुपर्छ। र यो सबै चिजमा राजमान दाई चाहिँ चुक्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु, किनभने उहाँले जुन किसिमको अहिलेसम्म योगदान गर्नुभएको छ किर्तिपुरलाई, किपुलाई मात्र होइन कि संसारैभरि एउटा नमुनाको जुन सरसफाइ अभियान चलाउनु भएको छ, त्यस्तै गरेर यहाँ किर्तिपुरमा अहिलेसम्म जति जे गर्नु भएको छ त्यो हेर्दाखेरि मर्निङ सोज the day भने जस्तो होइन, बिहानीले दिनको घाम कस्तो लाग्छ भनेर देखाएको भने जस्तै उहाँले जे जति गर्नु भएको छ त्यसले पक्कै पनि म चाहिँ विश्वस्त छु। र किर्तिपुरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि विशेष पक्कै ढुक्क हुनुहुन्छ जस्तो लाग्छ। र मैले यहाँ धेरै किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी देखाएको छु र अझ योभन्दा बढी चाहिँ घर घरमा हुन्छ मलाई थाहा छ, किनभने स्वतन्त्रको चुनावी अभियानमा र त्यसमाथि स्थानीय सरकारको भएको भएर खुलेर जनता चाहिँ प्रचार प्रसार अथवा यस्तो सभाहरूमा आउँदैन भन्ने कुरा चाहिँ थाहा छ। किनभने नेपालको फेरि यो स्थानीय सरकार सञ्चालन ऐनमा केही संशोधन चाहिँ गर्नुपर्ने छ है। कारण के त भन्दाखेरि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड भनेको चाहिँ यही पालिका प्रमुख हो। नेपालमा 761वटा सरकार हुँदै गर्दाखेरि 753 पालिका, 7वटा प्रदेश र एउटा सङ्घको 761 सरकारमा यो 753मा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो के प्रत्यक्ष निर्वाचित गर्दै गर्दाखेरि स्थानीय चुनावमा चाहिँ किन जनताहरू खुलेर आउन सक्दैन भन्दाखेरि मेयरले अथवा वडा अध्यक्षज्यूले एउटा नाता प्रमाणित मात्रै पनि गर्नै पर्ने नाता प्रमाणित पनि म गर्दिनँ भनेर बस्यो भने उपाय छैन रहेछ। सर्वोच्चमा जाने रिट त राख्ने, सर्वोच्चले प्रमाणित गर्नुपर्छ भनेर गरे पनि म गर्दिनँ भनेपछि त्यो फैसला कार्यान्वयन अथवा प्रेसर दिने ठाउँ चाहिँ रहेनछ। धेरै केस छ यस्तो। भनेपछि स्थानीय जनतालाई अलिकति समस्या चाहिँ मेयर र वडा अध्यक्षबाट आउन सक्ने रहेछ। त्यो प्रावधानहरू पनि अलिकति व्यवस्थित चाहिँ गर्नुपर्ने छ। धेरै केसहरू मैले त्यस्तो पनि देखाएको छु, भोगेको छु। गर्नै पर्ने नागरिकताको सिफारिस पनि नगरिदिएर समस्यामा परिरहेको छ। वडा अध्यक्षज्यूहरूले नगरिदिएर उनीहरू अदालतमा गएर सर्वोच्चबाट फेरि फैसला गराएर अनि बल्ल लगिराखेको अवस्थाहरू पनि छ। अब जानेर गर्नुभयो नजानेर गर्नुभयो होइन, मेयर साहब र वडा अध्यक्षज्यूहरूको यो हरकतले गर्दाखेरि देशकै जुन हामीले अहिले एडभोकेसी गरिरहेका छौँ नि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, त्यसमा केही सोच्नुपर्ने पनि बाध्य चाहिँ बनाएको छ। यो चिजहरूमा राजमान दाईले समानता र सहअस्तित्वको भावले काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले बोल्दै गर्दाखेरि यो मान्छे मिलेर बसेको समाज भड्काउन खोज्यो कि भन्छ, मैले जहिले पनि भनेको छु, भन्ने गरेको छु, मिलेर बस्नु र सहेर बस्नुमा फरक हुन्छ। मिलेर बस्ने भनेको बराबरीमा हुन्छ, बराबरी भएन भने सहेर बस्ने हुन्छ। सधैँ सहेर बस्दैन, सधैँ सहेर बस्दैन। अनि त्यही हो हैन आन्दोलनको सुरुवात भनेको। त्यसैले सबैजना मिलेर बस्नुपर्छ, समानता र सहअस्तित्वमा जानुपर्छ र राजमान दाईले सबैको सहअस्तित्व स्वीकार गरेर हैन जनमैत्री विकास गर्नुहुनेछ भन्नेमा ढुक्क छु।